र आजको यस सम्मान जनाउने जुन कार्यक्रम छ है, यस कार्यक्रममा उपस्थित हुनभएका सम्पूर्णलाई मेरो सादर नमस्कार है टक्राउँदै। र विशेष आज यो कार्यक्रम त हुन त पञ्चायतको थियो, तर पनि हामी एउटा हाम्रो जुन साहसी भाइ छ है, उहाँ भाइलाई सम्मान जनाउँछ भन्दाखेरि हामी एकदमै हृदयको अन्तर्थाबाट नै खुसी भएर है आज हामी यहाँनिर भेला भएका छौँ। र उहाँ सर्वप्रथम चाहिँ म पञ्चायत विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइको पक्षबाट, साथै सम्पूर्ण अप्पर दुधेको पक्षबाट नै। अनि विशेष भन्नुपर्दा त्यो दिनको कुराहरू, त्यो दिनको घटनाहरू त सबले हेर्नुभयो है, सामाजिक सञ्जालमा सबैले नै हेर्नुभएको थियो। कस्तो अवस्थामा चाहिँ थियो, बचाऊ बचाऊ भन्ने अवस्थामा थियो। त्यो हामीले अरू भिडियोतिर हेर्दाखेरि, टिभीतिर हेर्दाखेरि त्यो अवस्थामा बगाएको त हामी सबैले नै देखिसकेका छौँ। उनीहरू पनि बग्नुपर्ने अवस्थामा पुगिसकेको थियो। त्यो बेलामा भाइले आएर बचायो। त्यतिखेर कस्तो भएको थियो भन्दाखेरि चारजना मान्छेहरू चाहिँ माथि चढिसकेको थियो। उनीहरूलाई यिनीहरूले एक एकजना गरेर आऊ भन्दाखेरि चिप्लेर सबैजना भुइँमा झऱ्यो। त्यतिखेर भुइँ खोलामा पानीमा बग्दाखेरि कुदेर गएको सबले देख्नुभएको होला होइन। त्यो बेलामा म केही पनि हुन सक्थ्यो, यसलाई पनि त बगाउनु सक्थ्यो, तर पनि उसले आफ्नो प्राणलाई हत्केलामा राखेर चाहिँ चारजनालाई बचाउनु भनेको चाहिँ सानो कुरो होइन। जसले उसले जुन काम गरेछ त्यो काम गरेको अनुसार चाहिँ राष्ट्रपति पुरस्कार पनि पाउने हकदार छ। म चाहिँ भन्न चाहन्छु सबले नै यो माग हुनुपर्छ। प्रत्येक हाम्रो यो हाम्रो जिपीदेखि स्टार्ट भएर हाम्रो जिल्ला है, एमएलए एमपीले राज्य प्रकारले राज्य स्तरीय हुन्छ अथवा केन्द्र स्तरीय हुन्छ है, त्यो पुरस्कार हामी यहाँलाई दिलाउनु पर्नेछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अनुभव गरेको छु, किनभने म त्यही ठाउँमा जन्मेको है, हामीले बारम्बार देखिरहेको हुन्छौँ। त्यहाँनिर चाहिँ के हुन्छ भने अचानक यसरी नै कतिजना मान्छे बगेको त हामीले देखिरहेको छौँ, बगायो, कतिजना मरेको छ, कतिजना निकाल्दा निकाल्दा हात खुट्टाहरू पनि भाँचेको छ। अनि त्यो यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एनडिआरएफबाट जुन ट्रेनिङहरू गराउनु सक्यो भने चाहिँ त्यसबाट त्योबाट हामीलाई सेफ्टी टुल्सहरू पनि हुन्छ नि है, जुन सेफ्टी टुल्स हुन्छ, लाइफ ज्याकेट हुन्छ, अब डोरी भयो, उनीहरूलाई कतिवटा उयो चाहियो नि त। जतिखेर अब यो बचाउनु गयो, उहाँ बचाउनु गयो, उहाँ बचाउनु जाँदाखेरि उसकोमा त केही पनि थिएन नि त, जुन आफ्नो सेफ्टीको लागि त होइन, उसलाई केही पनि हुन सक्थ्यो। तर अब हामीले माग राखेर कहीँबाट सरकारबाट त्यो पायो भने चाहिँ अति नै राम्रो हुन्थ्यो। किनभने आउने दिनमा जति पनि अब यो भाइसँग अरू पनि छ टिमहरू, यो अहिलेको युवाहरू चाहिँ हामीले देखेको हुन्छौँ होइन, अब नसातिर लागेको हुन्छ, ड्रग्सतिर लागेको हुन्छ, तर यतिको नानीहरू, यो उमेरको नानीहरू, सानो नानी हो नि त, 27-28 वर्ष पुगेको नानी, यो उसले अब यति राम्रो काम गरिरहेछ। यस्तै नानी अरू पनि छ, अरू नानीहरूलाई पनि हामीले यसरी नै यो जुन ट्रेनिङहरू दिएर एउटा यिनीहरूलाई रेस्क्यु टिम नै बनाइदिइसक्यो भने त्यो नानीहरू त्यहाँ पनि अल्झिन्छ नि त। चार पाँचजनाको एउटा जुन हुन्छ युवाहरू त्यहाँनिर अल्झिन्छ, अनि उनीहरूलाई रोजगारको माध्यम पनि भयो एउटा होइन, अनि एउटा हाम्रो यो क्षेत्रको नाम पनि रोसन भएर जान्छ भन्ने चाहिँ म चाहन्छु। मेरो यो सानो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो निम्तोलाई स्वीकारेर है आउनुहुने भाइ साहसका धनी श्री दिल कुमार सुब्बाज्यू, उहाँहरूको त अब प्रशंसा गरेर अझै हाम्रो सकिँदैन। यद्यपि उहाँलाई सम्मान जनाउन आउनुहुने सम्पूर्ण हाम्रा जिपीका मेम्बर, कर्मचारीवर्ग अनि मनभित्रबाट भाइलाई चाहनुहुने समाजसेवकहरू सबै आइदिनु भएकोमा म फेरि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहेँ।
एकछिन पर्खिनु, म भिडियो गर्दैछु, एकछिन पर्खिनु ल। सानो गाडी हिँड्दैछ, हिँड्दैछ।
र फेरि पनि आगामी दिनहरूमा यस्ता घटनाहरू हाम्रो दुधे क्षेत्रमा नहोस् है। टुरिस्ट वर्गलाई पनि हामी यो आग्रह गर्छौँ, हामी जहिले पनि माइकिङ गरिरहेका हुन्छौँ, फेरि पनि उहाँहरूले के सम्झिन्छ, कतिजनाले सुन्छन् होला, कतिजनाले सुन्दैनन् होला। फेरि पनि म यो च्यानलको मार्फत आग्रह गर्छु, तपाईँहरूले काइन्डली स्थानीयवासीहरूसँग सम्पर्क गरेर मात्र खोलामा जाइदिने म यहाँबाट आग्रह गर्छु। किनभने हामी पनि हरदम त्यहाँनिर उपस्थित हुन असमर्थ बन्न सक्छौँ कोही बेला है। हाम्रो अहिले धेरै कामहरू चलिरहेको छ जिपी लेभलबाट। सायद हाम्रो साहसी भाइ जस्तो, दिल कुमार सुब्बा भाइ जस्तो पनि कुनै दिन त्यहाँनिर उपस्थित हुन नसक्ला है। त्यति बेला चाहिँ के हुन्छ त, आफ्नो ज्यानमालको क्षति हुन्छ। त्यसोले गर्दा म यो सम्पूर्ण च्यानलको मार्फतै तपाईँहरूलाई काइन्डली यो टुरिस्ट क्षेत्रमा, यो क्षेत्रमा आउँदाखेरि तपाईँहरूले काइन्डली आफ्नै सावधानीको साथमा आइदिने आग्रह गर्दै आजको सभा अथवा यो कार्यक्रम यहीँ बर्खास्त भएको घोषणा गर्छु। धन्यवाद।
कार्यक्रमको क्रममा हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र हाम्रो आदम्य साहसका धनी भाइ दिल कुमार सुब्बाज्यूलाई सेन्ट मेरी ग्राम पञ्चायतको तर्फबाट कदर पत्रको साथसाथमा केही उपहारले उहाँलाई अलङ्कृत गरे पश्चात आजको यस सम्मान कार्यक्रमको अन्त्यमा हाम्रो आदम्य साहसका धनी हाम्रो सेन्ट मेरी ग्राम पञ्चायत निवासी अप्पर दुधे निवासी भाइ दिल कुमार सुब्बाज्यूको मुखारवृन्दबाट यस आदम्य साहस विषयमा उहाँलाई आइरहेको जति पनि आफ्नो मनोभाव केही 3-4 मिनटको समयमा राखिदिने म अनुरोध गर्दछु। तत्पश्चात हाम्रो यस सम्मान कार्यक्रम अन्त्य हुनेछ।
सबैलाई नमस्ते है। म चाहिँ यहाँबाट निवासी दिल कुमार सुब्बा।
अनि जुन चाहिँ अस्ति घटना भएको थियो 14 जुलाई रातिको है, अब त्यसमा चाहिँ म सिधा त्यो चार जनाको ज्यान बचाउनमा चाहिँ म रेस्क्यु गर्नुमा चाहिँ म सफल भएको छु है। तपाईँहरूले यति मान सम्मान दिनुभयो, म त्यसैमा धन्यवाद व्यक्त गर्छु है तपाईँहरूलाई। अब त्यही हो, फर्स्ट टाइम बोलेको, त्यस्तो बोल्नु त आउँदैन है, माफी पाऊँ, बोल्दा ओर्दा त्यो के हो गल्ती भइहाल्छ है, माफी पाऊँ। मैले त भनिराखेको छु। अब यहाँनिर मेरो चाहिँ अब के भन्नु छ भने अब आउने जाति अब टुरिस्टहरू यहाँ हाम्रो यो ग्राम पञ्चायत 3मा अब टुरिस्ट एरिया हो यो हाम्रो है। अब यसमा चाहिँ आउने दिनमा चाहिँ यस्तो घटना नहोस्, घटना भएको खण्डमा म हमेसा अगाडि हुनेछु है। मेरो भनाइ चाहिँ अब के भन्ने, त्यति लामो बोल्न त सक्दिनँ है, म भाइ है।
हुन्छ, thank you, thank you.
धन्यवाद भाइ दिल कुमार सुब्बाज्यूलाई है। विशेष हामी सम्बन्धित निकाय सायद हामी हाम्रो क्युआरटीका हाम्रा बिडिएमओ सर मार्फत हामी एनडिआरएफ समक्ष पनि यस कुरा हामी राख्नेछौँ, किनकि अत्यन्त जोखिम क्षेत्र रहेको छ दुधिया अप्पर दुधिया इलाका र एनडिआरएफकोसँग पनि हामी सायद जोगाजोग गर्न हामी सक्षम रहनेछौँ। यो प्रधानज्यूले यस विषयमा नोट गरिसक्नु भएको छ र धन्यवाद हाम्रा समाजसेवी बहिनी मान्ती सुनारज्यूलाई।